प्रसिद्ध सुपा देउराली मन्दिरको सिमानाबाट सुरु भई देशका पाँचवटा जिल्लासँग जोडिएको अर्घाखाँचीको शितगंगा नगरपालिका भौगोलिक हिसाबले 610.43 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको नेपालकै सबैभन्दा ठूलो नगरपालिका हो। यस नगरपालिकाको केन्द्रबिन्दु ठाडामा मनमोहक डमरुदह सुसज्जित भएर यसको शोभा बढाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थानीय तहको गठन गर्दा साबिकका सीतापुर, सुवर्णखाल, ठाडा, सिमलपानी, सिद्धारा, जुकेना र जलुके सहितका 7 गाविसहरूलाई मिलाएर यस नगरपालिकाको स्थापना भएको हो। यो नगरपालिका ऐतिहासिक तथा आर्थिक हिसाबले परापूर्व कालदेखि नै एक महत्त्वपूर्ण एवं विशिष्ट स्थानको रूपमा परिचित हुँदै आएको छ। पहाड तथा हिमाली क्षेत्रलाई तराई मधेससँग जोड्ने यो नगरपालिकाले सदियौंदेखि आफ्नो व्यापारिक तथा सामाजिक महत्त्व कायम गर्दै आएको छ। मोटर बाटोको विकास हुनुपूर्व पदमार्गबाट तराई हुँदै भारत तथा अन्य देशमा व्यापार तथा आवत जावत हुने भए पनि सडकको स्तरोन्नति तथा थप सडक विस्तार हुँदै जाँदा यहाँको विकासमा पनि क्रमश तीव्रता आउन थालेको छ। यहाँको रमणीय ताल, वन जंगल, खोला नाला, पर्वतीय श्रृङ्खलाहरू एवं पौराणिक मठ मन्दिरहरूको कारणले पर्यटकका लागि समेत यो नगरपालिका आकर्षक गन्तव्यको रूपमा विकसित हुँदै गएको छ। प्रदेश नम्बर 5 का 12वटा जिल्ला मध्येकै एउटा पहाडी जिल्ला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कदेखि करिब 38 किलोमिटर दक्षिण भेगमा अवस्थित शितगंगा नगरपालिकामा प्राकृतिक प्रकोपबाट बच्ने र बचाउने कार्यसँगै विकास निर्माणका कार्यहरू अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत अर्जुन गौतम बताउनुहुन्छ।
प्राकृतिक प्रकोपले पनि बेला बेलामा अक्रान्त पारिरहने, जस्तो चैतको सुरुवातमै असिना र यो बाढी पानीले गर्दाखेरि यहाँका बालीनाली नष्ट हुँदै गर्दा फेरि अर्को 7 दिन पछाडि देशै लकडाउन कोभिड-19 को कारणले जुन सन्तासमय वातावरण सिर्जना भयो, त्यसमा पनि अब यो अछुतो त रहने कुरो भएन, यो पनि तराईसँग जोडिया जिल्ला भयो।
हजुर
त्यो मानेमा इन्डियाबाट आउने मान्छेहरू र तराईसँग जोडिया भूगोल भएको हुनाले अब हामीले विकासलाई समानान्तर हिसाबमा अगाडि द्रुत गतिमा लाने क्रममा यो कोभिडको सन्तासलाई पनि फेरि मानवलाई त पहिला त मान्छे त बाँच्नै पर्यो, त्यसपछि विकासका कुराहरू आए।
हजुर।
मान्छे बाँच्ने क्रममा चाहिँ हामीले के गरी व्यवस्थापन गर्नुपर्छ, स्वास्थ्य सामग्रीको व्यवस्थापन, स्वास्थ्य कर्मीहरूको व्यवस्थापन, सुरक्षाकर्मीको व्यवस्थापन लगायतका कामहरू गर्नलाई हाम्रो टिमले यो विकासको कामहरू गर्दा गर्दै ती कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र यसो कामहरू गर्ने क्रममा केही जनगुनासोहरू, केही हामीलाई केही सल्लाह सुझावहरू आएको अवस्थामा हामीले चाहिँ त्यसलाई थप ऊर्जा मानेर हामीले अगाडि बढाउँछौँ।
घनाघोर जंगल, छरिएर रहेका पातला बस्ती तथा तुलनात्मक रूपमा कम जनघनत्व रहेको यस नगरपालिकामा बेला बखत आइपर्ने प्राकृतिक तथा जैविक प्रकोपहरू यहाँको विकास निर्माणका लागि बाधक बन्ने गरेको छ। आगजनी, वन्यजन्तुको आक्रमण जस्ता दैनिकी घटनाहरू सामान्य बन्दै गएको यस नगरपालिकामा यसै वर्षको अविस्मरणीय असिनापानी तथा हावाहुरीका कारण करोडौंको नोक्सानी भएको थियो। जस्तोसुकै जटिलता भए पनि सुशासन र पारदर्शिताका लागि आफूहरू लागि परेको उपप्रमुख टीकाबहादुर रेश्मी मगर बताउनुहुन्छ।
हामीले यो न्यायिक समितिको क्षेत्रलाई प्रभावकारी र व्यवस्थित बनाउने सवालमा हामीले 14वटै वडामा मेलमिलापकर्ताको नियुक्ति, 14वटै वडाहरूमा मेलमिलापकर्ताको कार्यालय, वडा स्तरीय कार्यालय स्थापना गर्ने र यहाँ के अरे नगरपालिका स्तरीय मेलमिलाप कार्यालय स्थापना गर्ने र न्यायिक समितिको कार्यालय स्थापना गर्ने र धेरैजसो मुद्दा मामिलाहरू झैझगडाहरू वडा स्तरमै गाउँ गाउँमा र टोल टोलमा गठन गरिएका मेलमिलापकर्ता मार्फत नै धेरैजसो समस्याहरू त्यहीँ समाधान हुने गरेका छन् र बाँकी रहेका केही समस्याहरू यहाँ नगरपालिकामा अथवा नगर स्तरीय न्यायिक समितिमा आइसकेपछि हामीले त्यसलाई उहाँहरूलाई छलफलको माध्यमबाट नेपाल सरकारले दिएको अधिकारलाई प्रयोग गरेर न्यायिक क्षेत्रको जुन भूमिका निर्वाह गर्न पर्ने हो त्यो भूमिकालाई चाहिँ टेकेर हामीले तिनीहरूलाई छलफलबाट अथवा चाहिँ एउटा हाम्रो विधि प्रक्रियाबाट धेरैजसो सवालहरूलाई चाहिँ हामीले समाधान गर्ने प्रक्रियामा गएका छौँ, गरिसकेका छौँ। अनुगमनको सन्दर्भमा स्वाभाविक रूपमा यो छितरिएको भूगोलले असाध्यै ठुलो नगरपालिका भएको हुनाले अनुगमनको पाटो असाध्यै समस्या छ। हामीले एउटा योजनालाई हामीले अहिले पनि हेर्नुहुन्छ भने 2 लाखको योजनालाई अनुगमन गर्नका निम्ति हामी करिब करिब 1.5 दिनको समय निकालेर जानुपर्ने अवस्था छ। यस्तो समस्याका बावजुद पनि करिब करिब वार्षिक रूपमा विगतमा 800 चान्चुन योजना थियो, अहिले पनि 500 को सेरोफेरोका योजनाहरू, यही योजनाहरूलाई अनुगमन गरेर ल्याउनका निम्ति कठिन छँदैछ। तर पनि हामी अधिकांश ठाउँहरूमा अनुगमन गरेर त्यहाँको सार्वजनिक परीक्षणमा, सार्वजनिक सुनवाईमा त्यहाँका जनसमुदायहरूसँग त्यहाँ भएका समस्याहरू र काम भएका गतिविधिहरू कसरी भइरहेका छन्, पारदर्शी भएका छन् छैनन्, यी सबै कुराहरूलाई चाहिँ हामी त्यहाँ स्थानीय रूपमै चाहिँ छलफल सार्वजनिक आम जनताको बिचमा गरेर उहाँहरूकै सरसल्लाह अनुसार अथवा उहाँहरूको सुझाव र यो अनुसार नै र प्राविधिकको सल्लाह अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ अनुगमनको पाटोलाई प्रभावकारी बनाउने प्रक्रियामा अगाडि गइरहेका छौँ।
बाली नाली तथा आफ्नो बास समेत गुमाएका स्थानीयहरूको पीडालाई मलम लगाउँदै गर्दा यहाँको स्थानीय सरकार विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को सम्भावित जोखिमबाट नगरवासीहरूलाई बचाउन यति बेला सम्पूर्ण शक्ति परिचालन गर्नुपर्ने बाध्यताबाट गुज्रिरहेको छ। मानव जातिकै विनाश गर्ने गरी फैलिएको कोरोना भाइरसबाट सावधानी अपनाउन स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूको परिचालन, आवश्यक साधन स्रोतको व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन, स्थानीय स्तरमा सावधानीका लागि अपनाउनु पर्ने जनचेतना लगायतका कार्यहरूमा रत्ती पनि कन्जुसाई नगरेको यस नगरपालिकाले भारत तथा तेस्रो मुलुकबाट फर्कने नागरिकहरूलाई क्वारेन्टाइनमा राखेको छ। नगरवासीको स्वास्थ्यमा विशेष ध्यान दिएको शितगंगा नगरपालिकाभित्र 22वटा स्वास्थ्य संस्था रहेका छन्। स्वास्थ्य संस्था नभएका 6वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरी सेवा सञ्चालन गरिनुका साथै 5 स्थानमा मापदण्ड बमोजिमका आकर्षक भवन निर्माण कार्यले गति लिएको छ। स्थानीय सरकारको सक्रियतामा सहरी विकास स्वास्थ्य केन्द्र स्थापना गरी 2 स्थानबाट सेवा सञ्चालन गरिएको यो नगरपालिकाभित्र 6वटा स्वास्थ्य संस्थामा 24 घण्टे प्रसुति सेवा र 4वटा स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतन सेवा सञ्चालनमा रहेका छन्। शितगंगा नगरपालिकाले आफ्ना नगरवासीहरूको शैक्षिक स्तर माथि उठाउन सुधारका धेरै कार्ययोजनाहरू अघि बढाएको छ। आधारभूत 97 र मावि 12 गरी जम्मा 109वटा सामुदायिक विद्यालयहरू रहेको यो नगरपालिकाभित्र कसैलाई पनि खुल्ला आकाशमुनि बसेर पढ्नुपर्ने बाध्यता देखिँदैन र सबै विद्यालयमा आरामले अध्ययन गर्ने भवन रहेका छन्। यस नगरपालिका अन्तर्गत संस्थागत विद्यालय आधारभूत तहका 6वटा र एउटा भविष्य बहुमुखी क्याम्पस सञ्चालनमा रहेको छ। यहाँ रहेका प्रायजसो आधारभूत तथा माध्यमिक विद्यालयहरूमा पक्की ट्रस तथा भवनहरू निर्माण हुनुका साथै सिद्धारा स्रोत केन्द्रका 28वटा विद्यालयको बाल विकास कक्षामा शिक्षण गर्ने शिक्षकहरूलाई नगरपालिकाको तर्फबाट एक हप्ते मन्टेश्वरी कक्षाका लागि तालिम दिने कार्य समेत पूरा भएको छ। चालु शैक्षिक सत्रमा 9वटा विद्यालयमा 4 कोठे पक्की भवन, एउटा विद्यालयमा 3 कोठे पक्की भवन, 6वटा विद्यालयमा 2 कोठे पक्की भवन, साथै 5वटा विद्यालयमा आधुनिक प्रविधि जडित पक्की शौचालय र 7वटा विद्यालयमा बालमैत्री खानेपानीको व्यवस्था गर्ने गरी काम अगाडि बढाइएको सुखद यथार्थ रहेको छ। यस नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारीले नगर प्रमुखको हैसियतले पाउने पारिश्रमिकबाट प्रत्येक माविलाई 1,50,000 रुपैयाँका दरले 3वटा माध्यमिक विद्यालयहरूलाई रकम उपलब्ध गराउनु भएको छ। शितगंगा नगरपालिकाले यातायाततर्फ पनि विशेष प्राथमिकताका साथ काम अगाडि बढाएको छ। भेडामारे सिमलपानी पावर विक्रम सडक, पतञ्जली मार्ग अर्थात् अमराई जुकेना देउराली ऐरावती सडक, धानखोला लामीदमार पाकुरी सामकोट हुँदै बखोर सडक, चाक्ला बखोर सिद्धारा लगायतका महत्त्वपूर्ण सडकहरूमा ह्युमपाइप, नाली कटिङ, ग्राभेल तथा कालो पत्रेका लागि उच्च प्राथमिकताका साथ कामहरू अघि बढाइएको छ। यी सडकहरू सम्पन्न हुनासाथ करिब 30,000 जना प्रत्यक्ष लाभान्वित बन्नेछन्। हाम्रो भूमि छिमेकीले हस्तक्षेप गर्दा जसरी एकता प्रदर्शन हुने गर्छ, त्यसरी नै समृद्ध नगरपालिका निर्माणमा सबैको साथ र समर्थन आवश्यक रहने नगर प्रमुख सूर्यप्रसाद अधिकारी बताउनुहुन्छ।
विशेष गरी शितगंगा नगरपालिकाले अहिले यो तेस्रो वर्ष जुन वार्षिक कार्यक्रम प्रस्तुत गर्यो, यसै सन्दर्भमा पहिलो प्रायोरिटी हामीले शिक्षा र स्वास्थ्यलाई नै दिएको र दोस्रो कृषि र पशुपालनलाई हामी प्रायोरिटी दिएर र कृषि सम्बन्धी विभिन्न कार्यक्रमलाई उत्पादनमा आधारित वितरण कार्यसँग सम्बन्धित रहेर हामी अनुदान दिने कार्य विधि अगाडि बढाएर हामीले विभिन्न मासु, तरकारी, फलफुल मा सबैमा हामी उत्पादनको आधारमा अनुदान दिने कार्यक्रम यसरी सञ्चालन गरेका छौँ भने अहिले शितगंगा नगरपालिकाका विभिन्न 6वटा स्वास्थ्य चौकीबाट सञ्चालन भइरहेको स्वास्थ्य सेवालाई विस्तार गरेर हामीले 20 ठाउँमा हामीले स्वास्थ्य इकाइ स्थापना गरेर औषधिको पर्याप्त व्यवस्था मिलाएर अहिले जुन नेपाल सरकारबाट निःशुल्क रूपमा वितरित औषधि हो त्यो औषधि पर्याप्त रूपमा पुर्याएर जनशक्ति पनि त्यही किसिमले करारमा स्थापना गरेर अहिले हामीले 20 ठाउँमा स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले विभिन्न स्वास्थ्य उपचारहरू हामीले पुर्याउने प्रयत्न गरिरहेका छौँ, काम गरिरहेका छौँ। र यसै गरी जुन शिक्षामा पनि विभिन्न करिब 17वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाएर अगाडि बढिरहेको सन्दर्भमा अहिले शिक्षासँग सम्बन्धित यो कोभिड-19 को कारणले अहिले हामीले शिक्षा क्षेत्र अलिकति ओझेलमा परेको छ। सबैभन्दा समस्या आज अहिले हाम्रो बालबालिकालाई जसरी शिक्षा आर्जन गर्ने जुन समय हो, जुन समय पिरियड हो, यसलाई अहिले हामी व्यवस्थित गर्न सकेका छैनौँ। विभिन्न कोणबाट हामीले यसलाई छलफल गर्ने प्रयास गरिरहेका छौँ र आगामी दिनलाई कसरी व्यवस्थित गर्ने, सङ्घीय र प्रदेश सरकारले कसरी नीति निर्माण गर्ने हो यस सन्दर्भमा, यही सन्दर्भलाई हेरेर अब आउने योजनामा पनि शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, सर्वसुलभ बनाउन सकिन्छ र गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने किसिमका कार्यक्रम अब अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। अब साँच्चै यो नेपाललाई बनाउने हो, आफ्नो जिल्ला बनाउने र नगरलाई बनाउने हो भने सबै मिल्नुको विकल्प छैन, सबै मिलेर अगाडि बढ्नुपर्छ। जसरी आम दाजुभाइ दिदीबहिनी, नगरवासी दाजुभाइ दिदीबहिनीले विकास निर्माणमा सरिक भएर र अहिले जुन कोभिड-19 को जुन कोरोनासँग सम्बन्धित विषय छ यसलाई आत्मसात गरेर साथ र समर्थन दिनुभएको छ। यस्तै विकास निर्माणको लागि पनि अहिले जुन सङ्घीय प्रदेश र जस्तो स्थानीय तहको चाहिँ अहिले सबै एक ढिकामा र विधि छिमेकीले हाम्रो मुलुकलाई हस्तक्षेप गर्दै गर्दा त्यहाँको जसरी चाहिँ एकता प्रदर्शन गरिएको छ, यस्तो किसिमको एकता प्रदर्शन सबै क्षेत्रमा चाहिँ यसरी काम गर्न सक्यो भने शितगंगा नगरपालिका मात्रै नभएर सबै गाउँपालिका, नगरपालिका र सिङ्गो मुलुक अगाडि बढ्ने कुरामा यसरी बढ्न सक्ने कुरामा हामीले विश्वास लिएका छौँ। यही गति अनुसार अगाडि बढोस्, सबैबाट साथ र समर्थन मिल्नुपर्छ र राम्रो कामको सुरुवातको थालनी गर्नुपर्छ र हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
भौगोलिक विकटता, गरिबी र अज्ञानताको कारण केही पछि परेको यो नगरपालिकाले बसाइसराईको मार पनि जेलिरहेको छ। तथापि यस नगरपालिकाले स्थानीय सरकार पाए पश्चात यहाँ रहेका जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीहरूको इमान्दारिता एवं अहोरात्र मिहिनेतका कारण सीमित साधन स्रोतका बावजुद नगरवासीहरूलाई अनुभूति हुने गरी सबै तह र तब्कामा परिवर्तन भएको महसुस गरिँदै आएको छ।